50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
तर म स्वयंलाई चाहिँ के लाग्ने हो भने वानभन्दा चाहिँ बेटर बनाएँ मैले, राम्रो काम गरेँ।
ओके ओके।
मेरो वानको नाम खराब हुँदैन होला, यतिसम्म चाहिँ आश राखेको छु।
मैले पनि नसुनेको क्या दाइ, यो फुलमाया र जिउमायाको कुरा हुँदो रहेछ भन्ने कुरो मलाई थाहा थिएन। हेर्नु न, म यत्रो वर्ष भइसक्यो, बुढो भइसकेँ।
ए हो होइन, यस्तो अब पालमहरू त त्यस्तै त हो नि होइन।
इन्ट्रेस्टिङ।
प्रक्रिया त पहिला साइनो केलाउने, साइनो लागेन भन्ने भयो छ भने चाहिँ उसो भए माया लाउन त भन्ने कुरा त, माया लाउन त भन्दा चाहिँ कस्तो माया लाउने त भन्ने कुरा न हो होइन।
अँ अँ अँ
रमाइलो गर्ने माया लाउने कि बा घरै बा बिहे नै गर्ने माया लाउने कि भन्ने क्वेसन न हो।
अँ अँ त्यति ओपनली कुरा हुन्छ दाइ?
अनि हुने नै त्यस्तै त हो।
हो नि, त्यस्तै है।
पालमहरू त प्रायः प्रणय प्रेम वार्तालाप जस्तै त हो नि।
मलाई पनि लाग्ने क्या दाइ कहिलेकाहीँ हाम्रो लिम्बुनीहरू क्या अलिकति घमण्डी पो हो कि होइन। अब यो यसलाई फेरि यो विवादको रूपमा नलियोस्, त्यो तपाईँको जुन क्यारेक्टरले भनेको छ नि त्यो भोगाइ चाहिँ मेरो पनि कहिलेकाहीँ चाहिँ छ क्या, साँच्चै भने क्या दाइ।
होइन, लिम्बुनीहरू चाहिँ अरू हामी लिम्बूलाई मात्रै होइन, अरू साथीहरूलाई पनि घमण्डी नै लाग्छ, अरू साथीहरूलाई पनि कडा नै लाग्छ।
ए हो
त्यसो हुनुमा चाहिँ हाम्रो सामाजिक ऊ पर्छ। हामी छोरीचेलीहरू चाहिँ बढी उमा हुर्काउँछौँ, जस्तो त्यस्तो बन्धन उमा नभई हुर्केकाहरू, अनि त्यही भएर डरभर नभई उमा हुर्किन्छन्।
हो हो अँ
त्यही भएर कोहीसँग दबिने, कोहीसँग हेपिने कल्पना नै गर्दैनन् लिम्बुनीहरू चाहिँ। कसैको डोमिनेट गरेर श्रीमानको उमै पाउमै परेर मैले जिन्दगी काट्नुपर्छ भन्ने उनीहरूको दिमागमै लाइनमै छैन।
अँ छैन।
एकचोटि एक्सिडेन्ट भएको छु नि म पनि,
ए हो र दाइ?
के भयो यस्तो फ्यासै थुकेको एउटा चेलीको साडीमा परेछ क्या, च्याप्पै समातेर पुछ भनौँ।
ला
पुरुष त म पुरुषै भएँ, अब जति राम्री नै भए पनि साडी त कहाँ पुछ्दै बस्नु।
अँ
म यसरी भागेको छु नि डरले। मेरो त्यो के हुन्छ त्यो दादागिरी बा त्यहीँ भुइँमै झरिगएको।
अँ भाग्नुपर्ने भयो। दाइ हजुरलाई एकदमै धेरै सेवा सेवारो नमस्कार।
नमस्ते सेवा,
अनि सुरुमा त जारी टूको एकदमै सफलताको अग्रिम शुभकामना यहाँलाई।
हजुर धन्यवाद।
हजुर, कतिको अहिले धपेडीमा हुनुहुन्छ दाइ?
धपेडी चाहिँ अलिक धेर भएको छ,
है, मुभी आउने बेलामा जहिले पनि।
जहिले त्यस्तै हुन्छ। त्यही माथि अलिकति अहिले कबड्डीको पनि सुटिङ चलिरहेछ। हाम्रो आधी टिम माथि मुस्ताङमा छन्, अनि यता कुदी कुदाइ अलिक धेर भयो।
दादाहरू अहिले मुस्ताङमै हुनुहुन्छ?
मुस्ताङमा छ।
ए कहिले आउनुहुन्छ अब?
आज भोलि आइपुग्नु पनि, तर हिउँ परेर पानी परेर त्यो सुटिङ रोकिया होला, केही दिनपछि आइपुग्नुहुन्छ होला।
ए ओके, प्रमोसन एकदम एनफ पुगिरहेछ कि अलिकति कम भएको महसुस भएको छ कि के छ दाइ?
प्रमोसन चाहिँ पहिला पनि हामीले एक चरण झन्डै छिचोलिसकेका थियौँ, अनि त्यो जेनजीको आन्दोलनले फेरि रोकियो, फिल्म पनि सर्यो।
अँ
त्यस पछाडि फेरि सुरु गर्दैछौँ, हुन्छ कि भन्ने छ, कुदी कुदै छ।
अब फेरि अहिले विभिन्न खालको आन्दोलनका कुराहरू होइन, त्यस्तो कुराहरूले त सिनेमाकर्मीहरूलाई तनाव दिने कुरा भइरहेछ।
अन्त त्यो अलिक धेर तनावै छ, कस्तो भने के भोलि के हुन्छ भन्ने नै टुङ्गो भएन। अनि थोरै त्रास त्रासमय छ नेपाली जनजीवन।
हो
त्यसमा फेरि फिल्म चाहिँ अलिक इन्टरटेन, रमाइलो, खुसीको माहौल चाहिने भएको कारण पनि थोरै तनाव त छ,
हो, तनाव छ दाइ।
तनावै छ।
तर अब यो अब त पुगेन दाइ, तपाईँलाई के लाग्छ एउटा फिल्मकर्मीको, एउटा आम नागरिकको हिसाबले देशमा हरेक खालको चाहिने आन्दोलनहरू धेरै पटक भए होइन, हामीलाई नै कतिपय आन्दोलनहरूको बारेमा प्रत्यक्ष रूपमा सहभागी भएको याद छ भनिसकेपछि अब पुगेन भने के दाइ?
पुगेको त होइन होला, समाज अलिकति माग्छ नै होला, जो गति चाहिने हो त्यो अनुरूपको भएको चाहिँ छैन नै।
पुगेको चाहिँ होइन। हो।
नेपाली समाजले अलि हलचल त मागिराखेको हो र नै आन्दोलनहरू हुन्छ। आन्दोलन चाहिँ आवश्यकताले बन्ने कुराहरू हो के, त्यो मान्छेले चाहँदैमा हुने कुराहरू होइन, समयले चाह्यो र हुन्छ नै।
हो।
अनि हरेक आन्दोलनहरू जायज छन् भन्छ, नजायज हुँदैन भन्छन् के राजनीतिक कर्मीहरू या समाजशास्त्रीहरू।
है? अँ अँ
आन्दोलन विद्रोह भन्ने कुरा चाहिँ नचाही चाहिँ भएको हुँदैन, तर भइसकेपछि के हुन्छ त्यो एउटा कुरा भयो होइन।
अँ अँ
भइसकेपछि के हुन्छ, के रूप लिन्छ, कस्तो अवस्थामा जान्छ भन्ने कुरा चाहिँ त्यो एउटा कुरा भयो। तर त्यसो भन्छन्, खोइ सही त होला।
तर अब होइन, फेरि राजनीतिक कर्मीहरू नै फेरि अग्रगमनको पश्चगमनको फेरि आफ्नो आफ्नो त्यो रटान पनि लगाउँछन्। अब फेरि मुलुकमा चाहिँ राजा नै चाहियो भनेर भन्नु चाहिँ अब हामी जस्तो मान्छेको लागि चाहिँ त्यो चाहिँ पश्चगामी कदम हो कि जस्तो लाग्ने क्या दाइ।
हजुर, त्यो त धेरैले त्यसै भन्छन्। एउटा कुरा चाहिँ कस्तो हो भने नेपाली राजनीति चाहिँ त्यस्तो छ अरे, कहाँ कसले बोलेको सुने, 7 सालको क्रान्ति पनि विदेशीहरूले गरे, 46 सालको पनि विदेशी के जाति डोनरले गरे, यता गरे, यस्तो आन्दोलनहरू जति सबै एउटा आरोप लाग्छ भन्छ होइन। अन्त 46 सालमा पनि त्यस्तै त्यस्तै थियो भन्छ। माओवादी आन्दोलन पनि आरोप लागेकै हुन् होइन, गणतन्त्रको आन्दोलनमा पनि आरोपै लाग्यो, यो जेनजीहरूको आन्दोलनमा पनि आरोपै लाग्यो।
हो। हो।
खोइ कस्तो हो भन्ने चाहिँ थाहा छैन मलाई खासै। नेपाली स्वस्फूर्त आन्दोलन चाहिँ कहिले हुने हो भन्ने, केलाई मान्ने हो भन्ने नै थाहा भएन।
भएको बेलामा चाहिँ त्यो एकदम जेन्युनली भएको जस्तो लाग्ने, तर भइसकेको 2-4 दिनपछि चाहिँ त्यसको विषयमा अनेक टिप्पणी।
होइन, त्यसरी टिप्पणी गरिन्छ, तर भएको चाहिँ के हुन्छ त्यो चाहिँ मलाई पनि थाहा भएन। एक्ज्याक्ट हुने चाहिँ के हो थाहा भएन। हामी नेपालीले गरेको हो कि विदेशीले उचालेर गरे हौँ, यो थाहा भएन हो। यो दैव जाने विश्लेषकहरूको कुरा भयो त्यो गम्भीर रूपले मिहिन रूपले विश्लेषण गर्ने या चिन्तन गर्नेहरूले भन्ने कुरा भए।
दैव जाने भने जस्तो होइन दाइ?
तपाईँ हामी यसै त्यो राजनीतिभन्दा अलिक टाढा यसै अनुमानको भरमा मान्छेले भनेको सुनेर त्यो क्यारी गरेर बोल्नु चाहिँ हुन्न, त्यसलाई आफ्नो भोइस चाहिँ बनाउनु हुन्न नै होला,
हो। ती सबै कुराहरू सतही मात्रै हुन्छन् क्या होइन, हामीले रेको कुरा गर्ने त्यो भन्ने कुराहरू चाहिँ होइन।
सतै हुन्छन् धेरै। विश्लेषणहरू पनि त आफ्नै दृष्टिकोण होइन, आफ्नै पोजिसन, आफ्नो अवस्था हेरेर उसले विश्लेषण गरेको हुन्छ।
हो हो
उसको आफ्नै अध्ययन सीमा होला, क्षेत्र होला या होइन उसको आफ्नै बौद्धिक लेभल पनि होला विश्लेषण गर्ने विश्लेषकहरूको पनि।
हो। लेभल होला।
त्यसकारण कसको कुरा सुन्ने कसको नसुन्ने, जे होस् देश राम्रो होस्, यो त हामी सबै नेपालीहरूको कामना हो। देश छिटो विकसित होस्, देश छिटै समृद्ध होस्, हामी सबै नेपालीहरू खुसी हुनु पाऊँ, यो हाम्रो सबैको नेपालीहरूको चाह हो।
त्यही त।
यस्तो चाहिँ
अब तपाईँ पनि विदेश गइराख्नुहुन्छ होइन, अनि विदेश जाँदाखेरि चाहिँ अब एउटा सोझो आँखाले हेर्दाखेरि इन्फ्रास्ट्रक्चरको या यो संरचनाहरूको बेसिक कुराहरू हेर्दाखेरि पनि ओहो हामी त धेरै पछि रहेछौँ भन्ने त फिल हुन्छ होला नि होइन त तपाईँलाई पनि?
हजुर हजुर। धेरै देशहरू त धेरै अगाडि नै बनिसकेका थिए, त्यो मान्छेहरूको चेतनामै बनिसकेको कुरा हो, बन्नुभन्दा होला अब अगाडि नै। तर पछिल्लो काल हाम्रो आँखाले देखि देखि बनेकाहरू केही अरब राष्ट्रहरू भए र कि मलेसियाहरू उहरू भए होइन, गल्फ कन्ट्री र छिटो द्रुत गतिमा हामीले आँखाले देख्दा देख्दै बनेको देशहरू चाहिँ मलेसियाहरू उहरू भए।
अँ हो हो, गल्फ कन्ट्रिज।
त गर्दा नहुने भन्ने चाहिँ होइन। फेरि हाम्रो देशमा के नै भएको थिएन भन्ने चाहिँ त्यो निराशावादी चाहिँ म छुइनँ, किनभने म देश धेरै घुम्छु अनि नचाहिने ठाउँमा पनि बाटो चाहिँ पुगेको छ,
ओके। हो हो।
नचाहिने ठाउँमा पनि बाटो पुगेको छ। हुन त त्यसलाई विकास भन्ने कि के भन्ने एउटा कुरा होला। अनि यसो हुन्छ, जुन गतिमा हुनुपर्ने हो त्यसरी चाहिँ भएको छैन फेरि पनि। जस्तो 4 वर्षे योजनामा ठेक्का लागेकोहरू 12 वर्ष 14 वर्षमा नबनिरहेको स्थिति त छ, त्यो चाहिँ दिक्क लाग्दो छ।
हो हो हो।
अनि बाँकी त बिजुलीहरू घर घर गाउँ गाउँ जहाँसुकै छ होइन। अनि धेरै ठाउँमा खानेपानी पनि पुगेको छ, बाटो पुगेको छ। अब मैले नै भोगेको त दमक बजार थियो हाम्रो जमानामा, 2 दिन 3 दिन हिँडेर जानु पर्थ्यो होइन, चामल नुन तेल लिनु। अहिले घरमा बसेर टेम्पूलाई फोन गर्दो रहेछ।
ए
म हाँस्दै गाउँमा बस्यो अस्ति, अरे यस म त्यो जमानामा बसेर त्यो मैले भोगेको दिन सम्झेर अनि आज कल्पना गरेँ नि त, अरे मेरो जमाना हो भने त यो तेल लिनु त मैले त 3 दिन 4 दिन जानु पर्थ्यो होइन, चामल लिनु इलाम जानु पर्थ्यो, त्यो पनि खाद्य संस्थानको बगडा चामल दिन्थ्यो, बगडा चामल इलामदेखि बोक्थ्यो होइन।
हो। बगडा है, चर्चित चामल हो त्यो। तपाईँ आफूले पनि बोक्नुभयो?
मैले होइन, मेरो दिदीहरूले चाहिँ बोक्यो।
ए ओके ओके।
म अलिक सानै थिएँ होला, तर सानो नभए पनि म अलिक अल्छे भएर गइनँ होला, भारी बोक्न गाह्रो अल्छे भएको कारण गइनँ होला। जानु यो उमेर त पुगेको थियो होला, 14-15 वर्षमा भारी बोकिन्थ्यो गाउँमा, मेरो साथीहरू जान्थे नै, म चाहिँ गइनँ, आमाले पठाएन या के यस्तै के थियो होला।
ए
अनि त्यो त्यतिखेरको सम्झेँ होइन, अरे हो हाम्रो पालामा त यो नुन तेल चामल किन्नु त 3 दिन 4 दिन जानु पर्थ्यो हेर, एकलमा हेर टेम्पो आइपुग्छ घरमा बोकेर। है कुछ त भएको छ हौ मेरो जीवनमै होइन, मैले यो पनि देखेँ।
हो।
अब मेरो गाउँमा अब पिच आइपुगेको छ, अरे बाबा पिचमा हिँड्नु पाएको छु। त्यसरी सम्झिने हो भने त मेरो लाइफमा त भएको छ। तर अरू जस्तो जेनजी अरू उमेर समूहहरूलाई चाहिँ छुट्टो चाहिएको होला, छुट्टो जो देखिरहेछ, जो खोजिरहेको संसार छ त्यो चाहिँ नपाएर होला।
हो हो।
अनि अर्को कुरा चाहिँ जो भ्रष्टाचार भन्ने चिज छ, जो मौलाको या छ, हुनुमा पनि कारण होला त्यो। अब विश्लेषण गर्ने हो भने त्यहाँ पनि साह्रै धेरै कारणहरू छन् भ्रष्टाचार नरोकिनुमा होइन, त्यसका पनि कारणहरू छन्, त्यसका पनि समाधानका प्रक्रियाहरू होलान्।
हो हो हो
अब धेरैले भन्छन् जिरो त बनाउन सकिँदैन भन्छ, जस्तो चाइनाले मृत्युदण्ड दिन्छ हरेकलाई, तर कृषि मन्त्री जस्तै मृत्युदण्ड दियो नि, तैपनि रोकिँदैन, जिरो चाहिँ नहुँदो रहेछ।
है। हो।
यो कस्तो लोभी पापी हुँदो रहेछ मान्छे क्या, मन्त्री हुनु छ, भ्रष्टाचार गर्दा मार्छ भन्ने पनि थाहा छ, तैपनि गर्छ।
त्यही भने।
अनि यसो सम्झे, ए यो त नरोकिने चिज रहेछ, यो मानवीय ऊ नै रहेछ।
हो।
त्यो न्यूनीकरण गर्ने कुरामा चाहिँ जोडबल गर्नुपर्ने रहेछ। यो न्यूनीकरण गर्नलाई पनि केही उपायहरू होलान्, केही।
ए दाइ कफी आयो, कफी ल्याउँ।
हजुर
ल चियर्स दाइ, टाढैबाट।
ल चिया त्यस्तो लाग्यो मलाई।
प्रवृत्तिको कुरा रहेछ क्या होइन, मान्छेको त्यो लोभी पापी।
अनि त्यो हेर्दा त होइन, त्यो अझ त्यो भन्दा पनि होइन, उत्तर कोरियामै पनि त्यस्तो हुँदो रहेछ कि त आरोप लगाएर मारेको हुनु पऱ्यो डिक्टेटरसिप, त्यहाँ त लु निरङ्कुशता होइन, त्यही पनि गर्नु चाहिँ गर्दो रहेछ हौ मान्छेले।
अँ भने के। अँ शून्य चाहिँ भ्रष्टाचारमा कहिले पनि नहुने रहेछ।
खोइ कहाँ छ होला र,
छैन नै होला शून्य त संसारमा कहीँ पनि छैन होला।
त्यस्तो नदेख्ने गरी गर्ने भन्ने मात्रै होला।
मिलाएर होइन, नदेख्ने गरी गर्ने भन्ने मात्रै होला।
मिलाएर
अब देशकाल परिस्थितिको कुरा आफ्नो ठाउँमा छ, देश कस्तो छ त्यसले त्यो देशको सिनेमा, कलाकारिता, साहित्य, गीत सङ्गीत, पत्रकारिता सबै फ्याक्टरहरू यी चिजहरूमा पक्कै पनि एउटा एक खालको असर त फेरि परिहाल्छ।
असर पर्छ, सिधै पर्ने नै पर्छ। तपाईँले समृद्ध सुसंस्कृत संस्कार समाज साहित्यले नै गाइड गर्ने हो, कलाले नै गाइड गर्ने हो वा समाजले गर्ने हो, यो चाहिँ थाहा भएन। तर साहित्य कला चाहिँ समृद्ध संस्कृति भएको जो जो ठाउँहरू छन्, जस्तो चाइना भए, जापान भए या युरोपियनहरू या इन्डियाकै कुरा गर्दा पनि टाइगर्सहरू, त्यो एउटा फाल्टै हुन्छ कि के हो। हामी गरिबका चाहिँ कविता पनि उस्तै उस्तै, साहित्य पनि त्यस्तै त्यस्तै, कमसल कमसल, सिनेमा पनि त्यस्तै, के के नमिलेको, के के नपुगेको, अधुरो अपुरो जस्तो हामी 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 जस्तै होइन, त्यस्तो हुने हो कि त्यो एउटा निकै गम्भीर कुरा छ हौ, सोचनीय कुरा छ।
सोचनीय विषय।
जस्तो हो देश जस्तो छ त्यस्तै त्यस्तै देखिन्छ कि, भद्रगोल भद्रगोल होइन, अधुरो अधुरो, अपुरो अपुरो, नपुगेको नपुगेको जस्तो मेरै पनि। अनि म भरसक त पूर्ण बनाउने त कोसिस त गर्छु होइन, तैपनि नपुग्ने चाहिँ के कारण होला त?
हो हो।
यो चाहिँ सोच्नुपर्ने रहेछ, सोच्नु बाध्य बनाएको छ मलाई पनि। के हो यो सम्बन्ध, के राख्छ त? सम्बन्ध कहाँनिर छ त यसको?
गम्भीर छ कुरा होइन दाइ?
हजुर।
जस्तो यो देशको कुरा गर्दाखेरि नेतृत्वको जहिले पनि कुरा हुन्छ, अनि पछिल्लो पटक चाहिँ यस्तो कुराहरू पनि कतिपय अवस्थामा सुनिन्छ, आइरहेको छ कि जस्तो अब ठिक छ नेता त चेन्ज गर्नै पर्ने हो, तर नेपालको चाहिँ नेता होइन जनता चाहिँ चेन्ज गर्नुपर्ने जस्तो छ भन्ने जस्तो कुराहरू आउँछ। कहिलेकाहीँ चाहिँ हो कि जस्तो लाग्ने के, हामी आफै कति जिम्मेवार, कति सचेत, कति त्यो कर्तव्यबोध हामी कति गर्छौँ, सडकमा निस्किँदा कति गर्छौँ, सार्वजनिक ठाउँहरूमा कति गर्छौँ, या हामीले गर्नुपर्ने भूमिका जिम्मेवारीहरू हामी प्रत्येक नेपालीले प्रत्येक व्यक्तिले कति जिम्मेवारीपूर्वक गरिरहेछौँ होइन दाइ?
त्यो योचोटिको जेन्जी आन्दोलन 24को हेर्ने हो भने चाहिँ मलाई पनि दिगदारै लाग्यो, होइन यो हामी नै हो त भन्ने जस्तो। भ्रष्टाचारको विरुद्ध आन्दोलित भएको ऊ ए भाटभटेनीदेखि लिएर हिँडेको छ, कसको घरदेखि के बोकेर कुदिरहेछन् होइन,
त्यही भयो।
हेर्नै दिकमिक। यो आन्दोलनको पनि नैतिकता हुन्छ। म अनि अर्को न्युज पनि हिजो कि कहिले हेर्दै थिएँ, 12 जनाको शनाखत अहिलेसम्म भएको छैन अरे त्यो भाटभटेनीमा जलेर मरेकाहरू।
ओहो, ओ my God, है
यो मिसिङ रिपोर्ट पनि छैन भन्छ, अहिलेसम्म खोजी पनि भएको छैन को मरेको हो भनेर।
है, ल हेर्नु त
कस्तो को चाहिँ मऱ्यो त लु, 12 जना मान्छे चाहिँ को मऱ्यो त?
है, त्यही त नि,
ल मेरो घरको मान्छे हरायो भने त हरायो भन्ने त उजुरी आउनुपर्ने
त्यही भने, त्यही भने,
होइन, मान्छे खोज्नु पनि आएको छैनन्। त्यस्तो न्युज देखिरहेको थिएँ म, त्यो चाहिँ छक्क परेँ, को मान्छे मऱ्यो होला त 12 जना चाहिँ?
त्यही त, जीवन त कति अमूल्य हुन्छ भनेर भनिन्छ होइन, जीवनको मोलै देखिएन नि त यसमा त।
त्यही त, हामी त होइन कति दिन अब त निकै भएन र हुने, यति दिन परिवारको कुनै सदस्य आएन भने त खोजी नीति गर्ने भन्ने कुरा त हुन्छ नै होला,
भयो नि, धेरै समय भइसक्यो नि, हुनुपर्ने हो
तर छैन भन्छ त
है। त्यो समाचार मैले सुनेको छैन रहेछ दाइ।
12 जना। होइन, मैले कहाँ सुनेँ, मैले हिजो साथीहरूसँग पनि डिस्कस गऱ्यौँ हामीले, यो चाहिँ के हो त, भन्ने कुरा चाहिँ गऱ्यौँ, त्यस्तो छ है।
ए त्यस्तो छ। अब मुभीको कुरा गर्दा दाइ ट्रेलर आयो, ट्रेलरमा गजब अहिले एउटा लाइन पनि एकदमै चलिरहेछ। अब हाम्रो कल्चरकै कुरा छ यो, अब याक्थुङ लिम्बू कल्चरको कुरा मैले पनि नसुनेको क्या दाइ, यो फुलमाया र जिउमायाको कुरा हुँदो रहेछ भन्ने कुरा मलाई थाहा थिएन। हेर्नु न, म यत्रो वर्ष भइसक्यो, बुढो भइसकेँ।
ए हो होइन, यस्तो अब पालमहरू त त्यस्तै त हो नि होइन।
इन्ट्रेस्टिङ।
प्रक्रिया त पहिला साइनो केलाउने, साइनो लागेन भन्ने भयो छ भने चाहिँ उसो भए माया लाउन त भन्ने कुरा त, माया लाउन त भन्दा चाहिँ कस्तो माया लाउने त भन्ने कुरा न हो होइन।
अँ अँ अँ
रमाइलो गर्ने माया लाउने कि घरै बा बिहे नै गर्ने माया लाउने कि भन्ने क्वेसन न हो।
अँ अँ त्यति ओपनली कुरा हुन्छ दाइ?
अनि हुने नै त्यस्तै त हो।
हो नि, त्यस्तै है।
पालमहरू त प्रायः प्रणय प्रेम वार्तालाप जस्तै त हो नि।
तर होइन, अब अहिलेको जमानामा हेर्नुहोस् है, तपाईँको आजको जेनजी पुस्ता भनौँ, आधुनिक पुस्ताहरूले नै माया लाउने भनेपछि त्यो लगभग बिहाकै लागि भन्ने कुरा सोच्छन् र अब त्यो भित्री मनबाट नसोचे पनि बाहिर बाहिर उनीहरूको त्यो एउटा त्यो बाहिरी आवरणमै सही, बाहिरी बाहिरको एउटा देखावटी नै सही, तर त्यो प्रेम चाहिँ विवाहमा परिणत हुनुपर्छ भनेर नै गरिने अवस्थामा हाम्रोमा चाहिँ त्यसरी एकैचोटि त्यो हुन्छ नि, रमाइलोको लागि मात्रै गरौँ कि या जीवनै काट्ने गरी गरौँ भन्ने सम्मको पनि त्यो सोधाइहरू हुन्छ।
हुन्छ, कस्तो हो भने चाहिँ पालम चाहिँ त्यस्तो हो क्या, बिहेको लागि मात्रै नाचिन्छ भन्ने होइन, बिहेकै लागि मात्रै माया साटिन्छ भन्ने चाहिँ होइन।
ए ए
पालमको ऊ चाहिँ कस्तो थियो भने हामी आङदेम्बे र लाउती चाहिँ एउटै दाजुभाइ हो भन्ने छ।
अँ ए ओके।
पापुहरूमा चाहिँ
अँ
बिहेबारी गर्नु हुँदैन भन्ने थियो पहिला चाहिँ, तर धान नाच्नु चाहिँ हुने थियो।
अँ ओहो फेरि अँ
पछि चाहिँ अब बिहेबारी नै सुरु भयो त्यो होइन, लौती आङदेम्बे।
अँ अँ
पहिला चाहिँ धान नाच्नु चाहिँ मिल्ने, बिहे गर्नु नमिल्ने भनेको चाहिँ के हो त त्यो रमाइलो भनेको।
अँ इन्ट्रेस्टिङ रहेछ।
पालममा फेरि मायाकै मात्रै कुरा पनि हुन्न के, पालममा मायाकै मात्रै पनि कुरा गरिन्न, अनि जीवन जगतका कुरा, मुन्धुमका कुरा, अर्को थाप्ने, जवाब दिने, यस्तो यावत कुराहरू चाहिँ हुन्छ।
अँ
तर सिरियसली जसले मन पऱ्यो भने त भन्ने कुरा न हो, प्रस्ताव राख्न त पाइयो
अँ हो, पाइयो पाइयो।
मन पऱ्यो भने। त्यस्तो।
गजब लाग्यो। अब आज अर्को एउटा रमाइलो कुरा गरौँ है दाइ, त्यही ट्रेलरमा तपाईँको एउटा क्यारेक्टर बुद्धि तामाङ, उहाँको के छ क्यारेक्टरको नाम चाहिँ?
क्यारेक्टरको नाम काफले भन्ने छ, काफले, काफले कान्छा, काफल घर छेउमा भएको
काफले? काफले। ए ए ओके, काफले कान्छा होइन।
काफले कान्छा।
उहाँले एउटा भन्नुभएको छ, यो लिम्बुनीहरू साह्रै घमण्डी। म त वाक्क लागेँ के के भन्नुहुन्छ होइन उहाँले, हरेस खाएँ टाइपको जे होस् होइन, साह्रै घमण्डी, यिनीहरूसँग सकिँदैन भन्ने टाइपको। म आफू लिम्बू भएको हिसाबले यसलाई फनको रूपमा लिनु होला, यो एकदम त्यो पुरै त्यो कसैलाई पुरै त्यो सबैलाई इङ्गित गर्न खोजेँ होइन। मलाई पनि लाग्ने क्या दाइ कहिलेकाहीँ हाम्रो लिम्बुनीहरू क्या अलिकति घमण्डी पो हो कि होइन। अब यो यसलाई फेरि यो विवादको रूपमा नलियोस्, त्यो तपाईँको जुन क्यारेक्टरले भनेको छ नि त्यो भोगाइ चाहिँ मेरो पनि कहिलेकाहीँ चाहिँ छ क्या, साँच्चै भने क्या दाइ।
होइन होइन, लिम्बुनीहरू चाहिँ अरू हामी लिम्बूलाई मात्रै होइन, अरू साथीहरूलाई पनि घमण्डी नै लाग्छ, अरू साथीहरूलाई पनि कडा नै लाग्छ।
ए हो
त्यसो हुनुमा चाहिँ हाम्रो सामाजिक ऊ पर्छ। हामी छोरीचेलीहरू चाहिँ बढी उमा हुर्काउँछौँ, जस्तो त्यस्तो बन्धन उमा नभई हुर्केकाहरू, अनि त्यही भएर डरभर नभई उमा हुर्किन्छन्।
हो हो अँ
त्यही भएर कोहीसँग दबिने, कोहीसँग हेपिने कल्पना नै गर्दैनन् लिम्बुनीहरू चाहिँ। कसैको डोमिनेट गरेर श्रीमानको उमै पाउमै परेर मैले जिन्दगी काट्नुपर्छ भन्ने उनीहरूको दिमागमै लाइनमै छैन।
अँ छैन।
बराबरी जस्तो
अँ
नै मान्छ। अनि हाम्रो छोरी चेली चाहिँ अब माइतीले बढी प्रोटेक्ट गरेको या माइतीमा बढी हैसियत राखेको, घरमा बढी पाएको कारण पनि हुनसक्छ। त्यस्तो चाहिँ स्वभाव त्यस्तो निर्माण भयो होला हाम्रो चेलीहरूमा। भनेको चाहिँ त्यति साह्रो पनि होइन होला। अब डायलग बढी प्रेमिल
अब फेरि त्यसलाई पोजिटिभ वेमा हेर्दाखेरि उनीहरू आत्मविश्वासी हुन्छन्, आत्मनिर्भर हुन्छन्, होइन, हठी हुन्छन्, त्यो पनि भन्नु खोज्या हो नि त।
विश्वासी हुन्छन् अनि अलिकति हटी हुन्छन्, बोल्नु हटी हुन्छ, बोल्नुमा डराउँदैनन्, अरूको ऊ त्यस्तो मान्दैन भन्ने उमा चाहिँ उहाँलाई घमण्डी लागेको देखिन्छ नि, घमण्डी देखिन्छ।
अलि बढी भाउ खोजेको टाइपको होइन, त्यस्तो पो देखिन्छ कि अब
त्यस्तो देख्यो होला।
त्यो क्यारेक्टरले देखायो होला, अथवा तपाईँ हामी मध्येकै कसैको भोगाइ त्यस्तो हुन पनि सक्छ कि होइन। अब आम रूपमा त्यस्तो त्यो त हरेक कुराहरू कुनै न कुनै घटनाले त्यो मान्छेलाई फिल हुने हो। अब मलाई पनि लाग्यो होला कुनै ठाउँमा, तपाईँलाई पनि लाग्यो होला, अथवा त्यो क्यारेक्टरलाई काफलेलाई त्यो लाग्यो होला क्या। अब केही गर्दा पनि टेरेन होला, अथवा होइन पछि लाग्दा पनि उसले भाउ दिएन होला, के गर्यो होला नि त, उसको पीडा व्यक्त गरे हो नि त त्यो।
होइन, पहिला पहिला नै हाम्रो जमाना भनेको त म सानो हुँदै क्या कुरा 14-15 वर्षदेखि मेला जानु थालेँ म, हाट बजार मेला।
हजुर दाइ। अँ
अनि त्यही 17, 18, 19 यस्तै जे होस् ठुलो 18, 19 चाहिँ आफूलाई साह्रै अब ज्याङ्गो भइसकेँ भन्ने हुँदैन।
अँ अँ अँ
अनि गडाङ गुडुङ गर्दै यसो मेला बजार हप्काउँदै दप्काउँदै हिँडिँदैन केटाहरू।
ए अँ
त्यस्तोमा एकचोटि एक्सिडेन्ट भएको छु नि म पनि।
ए हो र दाइ?
के भयो, यस्तो फ्यासै थुकेको एउटा चेलीको साडीमा परेछ क्या, च्याप्पै समातेर पुछ भनौँ।
ला
पुरुष त म पुरुषै भएँ, अब जति राम्री नै भए पनि साडी त कहाँ पुछ्दै बस्नु।
अँ अँ
म यसरी भागेको छु नि डरले। मेरो त्यो के हुन्छ त्यो दादागिरी बा त्यहीँ भुइँमै झरिगएको।
अँ भाग्नुपर्ने भयो।
त्यहाँदेखि म एउटा डेरादेखि बाहिरै निस्किनँ म, त्यति डर लाग्यो। त्यत्रो दादागिरी गर्दै हिँडेको म बजारमा होइन, ग्याङ पनि छ मेरो,
भनेपछि अँ अँ अँ
के गर्नु क्या, के गर्दा थुकेको साडीमा उछिटेर लाग्यो क्या, च्याप्पै समातेर पुच्की पुछ भन्छ
अँ ए अँ
होइन। अब मेरो त दिएन नि त होइन पुछ्नु, पुरुष त कि के हो मेरो अहङ्कार अहम या त्यो दादागिरीको उमा
अँ अँ त्यो तपाईँको पुरुषत्व भनौँ, अहङ्कार। अँ अँ अँ
झर्लप्पै झरेको मेरो भुइँमा। यसरी भागेँ म मेलामा के,
पान्थरमै?
पान्थरमै,
ए
पान्थर होइन इलाम हो, इलाम गजुरमुखी मेला थियो क्या, गजुरमुखी मेला।
ए इलाममा? ए लास्टै त्यो त फन्नी भएछ त।
लिम्बुनीहरू त्यस्तो कडा, त्यो 15-16 जना जति केटाहरू छौँ अनि नडराएको।
कडा कडा। आम्मामा।
16, 18, 19 भनेको त हामी त सबै बजारै फाड्नेवालामा थियौँ होइन।
अँ अँ अँ
त्यही अहङ्कारले दम्बले हिँडिरह्यो, ढङ ढङ र जाँड खाँदै हल्ला गर्दै हिँडेको मान्छेलाई च्याप्पो समातेर पुच्की पुच्की त्यस्तो गरम कडा कडा हुन्छ।
अँ दाइ त्यो हजुर रमाइलो। जस्तो फौदारी भन्छ नि हाम्रो, पहिले पहिले भन्थ्यो फौदारी लड्ने पुरै ग्याङ फाइट काइन्ड अफ नै हो नि है, त्यही टाइपको जे होस्, त्यो कतिको गरियो दाइ?
हजुर फौजदारी हजुर, त्यो चाहिँ मभन्दा अलिकति अगाडि थियो। अनि त्यो चाहिँ ठाउँ विशेषले पनि गर्थ्यो, जहाँ जहाँ चाहिँ थियो, जस्तो चोकमागुमा थियो, रानी गाउँलेहरू थिए, यस्तो झगडालु टिम टिममै हुन्थ्यो।
अँ अँ अँ
त्यहाँ हाम्रो गाउँमा चाहिँ थिएन त्यो टिम चाहिँ थिएन।
अँ ए ए ए ए ए त्यहाँ कडा लिडर चाहियो नि त्यहाँ त।
त्यो लिडर चाहिन्छ नि त्यहाँ, एउटा लिडर जन्मर्दो फौजदारी बाज हुनुपर्छ, नत्र त्यो ग्याङ बन्दैन क्या त्यो।
अँ अँ अँ
अनि हाम्रोमा चाहिँ थिएन, त्यो केटाहरूको समूह चाहिँ थियो र फौजदारी चाहिँ गऱ्यौँ हामीले।
ए अँ ए
तर हामीभन्दा अगाडि चाहिँ काफले कान्छा भन्ने चाहिँ साह्रै नामी फौजदारी थियो फेरि।
ए अँ
काफले कान्छा त्यो दारासिंहहरूको ग्याङको मान्छे हो।
ए दारासिंह त एकदमै सुनेको।
दारासिंह मरेपछि चाहिँ ऊ पनि कमजोर भएर गयो, त्यो उसको दादागिरी हरायो।
अँ
तर गाउँमा काफले कान्छा भनेपछि हिलो नै गर्ने मान्छे, खुकुरी झिकिहाल्ने, मान्छे नकाटे पनि अघि डेरा सेरा थामसाम काटिहाल्ने, मान्छे खेदाइहाल्ने, मान्छे खेदाइहाल्ने।
अँ हरेक ठाउँमा त्यस्तो हुँदो रहेछ है। हाम्रोमा पनि थियो नि दाइ त्यस्तो। अँ त्यस्तो क्यारेक्टरहरू हरेक ठाउँमा, ठाउँ विशेषमा। पहिले त गाविस हुन्थ्यो नि त, एउटा गाविसको एउटा वडामा कतै न कतै नभए पनि गाविसभित्र कता कतै हुने के।
एउटा हिलो त निस्किहाल्छ।
अँ ओहो, कडा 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 त्यस्तो हुन्थ्यो। अब जस्तो त्यो चिजहरूलाई जस्तो सिनेमामा पनि यहाँले आफैले जुन अब जारी बनाउनु भयो, जारी टू, यसमा नि काहीँ न काहीँ त्यो फौदारीहरू, ग्याङ फाइटहरू होइन, त्यो काहीँ न काहीँ देखिन्छ दाइ। त्यो समाजकै एउटा कुनै बेलाको समाजको एउटा चित्रण हो या कुन रूपमा लिने त्यसलाई?
होइन, समाजकै हो।
अँ
अहिले पनि केटाहरू गर्दैनन् भन्ने चाहिँ होइन,
छैन छैन,
त्यो स्वरूप चाहिँ बदलेको छ फाइटको।
हो हो,
त्यो चाहिँ अर्कै कला हो त्यो फौदारी भनेको चाहिँ।
अँ
फौदारी चाहिँ किन रहेको भने चाहिँ त्यसको पनि ऐतिहासिक ऊ छ नि हाम्रो फौदारीको।
छ दाइ।
पहिला हाम्रो लिम्बूहरूको चाहिँ जस्तो राजाहरूसँग चाहिँ सेना पाल्ने हैसियतमा थिएनन्, जस्तो हाङहरूसँग दरबार त थियो, तर सेना पाल्ने उनीहरूसँग गुठी सुठी यस्तो थिएन।
अँ अँ अँ
तर प्रत्येक घरदेखि घरलौरी निस्किनु पर्थ्यो परी आएको बेला, घरलौरी एकजना होइन, घरलौरी भने जस्तो प्रत्येक घरदेखि चाहिँ एकजना चाहिँ निस्किनै पर्थ्यो फौदारी, लडाइँ हुनुमा जानु पर्थ्यो, जस्तो दुश्मनसँग केही परिगयो भने जानुपर्ने।
ए ए लौरो लिएर कि के त्यस्तै के? अँ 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 पऱ्यो भने अँ
तर अब ट्रेनिङ त केही छैन। ट्रेनिङ नभएपछि चाहिँ एउटालाई चाहिँ गाउँ गाउँमा एउटालाई नेता बनायो अनि भेला गरायो, लडाइँको ट्रेनिङ हो क्या त्यो।
अँ अँ अँ
कोसँग लड्ने त भन्ने पल्लो गाउँलेसँग
अँ
ट्रेनिङ गराएको हो नि।
ए अँ
तपाईँलाई थाहा छ ल, फौदारीमा कोही मान्छे मर्दैन थियो पहिला, कोही मान्छे मर्दैन थियो।
अँ त्यस्तो चाहिँ अँ मलाई पनि त्यस्तो चाहिँ याद छैन।
एक दुईजना घटना त्यो रिसिबीमा मरेको, काटिएको मारेको एउटा दुईवटा छ, नत्र भने चाहिँ कान ताछिदिने, गाला ताछिदिने, नाकमा हिर्काइदिने।
अँ अँ
नाक काटिएको हाम्रो मैले नै देखेको दुईजना हाम्रो गाउँमा थियो।
ए
यस्तो यसरी काटिने होइन, त्यो खुकुरीको यस्तो ढाडले यसरी काट्यो भने त छिनिहाल्छ, यस्तो गरेर हिर्काएर यो टक टक बिचमा गएकोहरू दुईजना थियो मेरो गाउँमा।
अँ ए छिनिहाल्छ।
त्यो चाहिँ युवाहरूलाई चाहिँ पछि लड्नु पऱ्यो भने चाहिँ डर नडराओस् भनेर प्र्याक्टिस गराइराख्ने चाहिँ त्यो हाम्रो समाजको ऊ हो कि।
अँ ए
त्यो चाहिँ पछिसम्म रह्यो, हाम्रो राज्य गयो होइन, त्यो पृथ्वीनारायण शाहको त्यो सम्झौता पछाडि हामीले छोड्यौँ, तर त्यो रूप समाजमा भएको ऊ त हराएन नि त।
अँ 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 अवशेषहरू।
तिनीहरू चाहिँ ग्याङको ग्याङ निस्के, तल तल त्यतिकै आएको हो क्या हामीसम्म, त्यो रहिरह्यो।
अँ अँ हो,
त्यस्तो भएको नि हाम्रो त्यो फौदारीको ऐतिहासिक ऊ छ नि।
त्यसको त ऐतिहासिक त्यसको
अनि अर्को कुरा फौदारीमा ढल्यो हिर्काउनु पाइँदैन,
अँ अँ ए
तपाईँको शत्रु ढलेपछि हिर्काउनु मिल्दैन, हिर्काउँदैन नि ढलेपछि।
है अँ
तपाईँ लडेपछि हिर्काउँदैन, भागेपछि खेदाउँदैन फौदारीमा।
अँ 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 है, त्यो चाहिँ थाहा थिएन फेरि मलाई।
त्यो लखेटेर कुट्ने भन्ने नै होइन, भाग्यो त्यस्तो जस्तो मेलाको एरिया भयो नि, त्यहाँदेखि भाग्यो भने चाहिँ सक्यो।
अँ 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 गयो, सक्यो।
अथवा ढल्यो, ढलेको मान्छे त जतिचोटि कुट्नु पनि पाइयो नि, कुट्ने होइन, त्यो अलिखित नियम हो त्यो हाम्रो फौदारीको।
अँ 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 होइन, कस्तो त्यो त राम्रो हो नि होइन दाइ?
माफ माग्यो मात्रै के भने उसको शिर ढाल्ने, शिर ढाल्ने भनेको चाहिँ उसको अब त्यो हार्यो, मैले जितेँ मलाई, त्यति मात्रै हो क्या हाम्रो फौदारीको हार स्वीकार्यता।
अँ हार्यो। अँ खालि उसको हार स्वीकार्यता मात्रै त्यसमा।
अनि त्यो कला चाहिँ कस्तो थियो भने चाहिँ गुडुङडुङ खेलाउने नै होइन।
गजब गजब
कस्तो मैले देखेको फौदारी चाहिँ साह्रै राम्रो आर्टमा थियो।
है। अँ
एकजना तर्साउनु जान्छ, अरू फर्केर आइहाल्छ होइन, त्यो एउटा मान्छे आयो भनेर खेदाउन आउँछ, अर्कोले डिफेन्स गर्ने, यसरी खेल्थ्यो के फौदारी चाहिँ।
अँ अँ अँ
एकजना कुटेर एउटा कुदेर जान्छ होइन, अनि छेउमा पुगेपछि फर्किन्छ नि त, पछि खेदाउँछ त्यो एउटाले, त्यतिखेर अर्कोले लुकेर हिर्काउने चलन थियो क्या।
अँ अँ
यस्तो ओहोर दोहोर हुन्थ्यो क्या।
त्यो बढी चाहिँ मेलापातहरूमै हुन्थ्यो होइन?
मेलापात त भेट हुने हो मान्छे त,
अँ अँ
अनि अरू ठाउँ त कहाँ छ र भेटेर कुट्नु र फेरि एक्लै भेट त कुट्ने होइन नि त, दुश्मन हो यसलाई एक्लै भेटे कुटे भन्ने त होइन नि त, बाटोमा ढुकेर कुट्ने नै होइन,
अँ होइन होइन।
बाटोमा ढुकेर कुट्ने कुरा नै होइन।
जस्तो
त्यो पनि दिउँसो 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 भेट्यो भने एउटा कुरा, तर
अँ अँ
आएपछि चाहिँ दुश्मन देखियो, एउटा केटा जाने न्यु खोज्न लाउने, न्यु खोज्या खोजे कहिले ठेल्या छ, कहिले के गरेको छ, घचेट्या छ, कहिले खुट्टामा टेकिदिया छ, ए सरी है भनिदिया छ, बिचकै बस्ने।
अँ अँ त्यत्तिकै। अँ अँ
अनि अन्तिममा चाहिँ अब साह्रै भएन भनेर आइलाग्यो भने चाहिँ कुट्ने भन्ने भन्थ्यो। ए मान्छे देख्यो भनेर कुट्न जाने नै होइन नि फौजदारी त।
ए यो चिजहरूलाई जस्तो सिनेमामा एउटा कलात्मक हिसाबमा तपाईँले देखाइराख्नु भएको छ, अनि एकाध मानिसले चाहिँ होइन हाम्रो चाहिँ सिनेमामा खालि फौदारी खेलेको होइन, खुकुरी निकालिहालेको मात्रै किन देखाएको भन्ने प्रश्न पनि एकाध मानिसले गर्दैछन् क्या दाइ।
यो चाहिँ के, यो चाहिँ सबै समाजलाई हुँदो रहेछ हौ, हामीलाई मात्रै नभएर। मेरो समाज चाहिँ सुसंस्कृत छ, मेरो समाज चाहिँ धनी छ, मेरो समाजमा चाहिँ यस्तो खराब कुरा हुँदैन, मेरो जातले चाहिँ यसो गर्दैन उसो गर्दैन भन्ने नै लाग्दो रहेछ सबैलाई।
अँ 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 अँ
त्यसलाई सायद त्यो फेतिजमभित्र पर्छ होला। म विशेष जातको हुँ, यस्तो
अँ अभिजात वर्ग भन्छ नि,
अभिजात होइन, म विशेष जात, विशेष भनेको लिम्बू, म विशेष अरूभन्दा फरक, सगुणी होइन, मेरोमा अवगुणै छैन, यस्तो सबैलाई लाग्छ।
विशेषकै। ए ओके ओके। अँ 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 अँ
अनि हाम्रा चाहिँ मान्छेका रिस राग घृणा द्वेष सबै सहितको मान्छे हुन्छ नै।
हो
एउटा राम्रो होला, दोस्रो त राम्रो हुँदै होइन।
हो।
अनि लिम्बूले लिम्बूले नै हेपेको हो, सामान त लिम्बू नै थियो, लिम्बू खेदाउने लिम्बू नै थियो, या के जेसको नाममा होस्, अरू जातले खेदाएको पनि होइन, दबाएको पनि होइन।
अँ लिम्बू नै थियो, सुब्बाको नाममा होस् या जेसुकै होस्। अँ अँ
लिम्बुवानमा
अँ
दुःख पाएको लिम्बूले लिम्बूलाई नै दुःख दिएको हो। अब त्यसरी सोच्नुपर्छ होला हौ। अब मेरै कहाँ लिम्बूले यस्तो नराम्रो लाउँछ र भन्ने जसोसम्म आएको थियो मेरो त। ए झुम्रे सुम्रे मात्रै जहिले के जाँड खाएको मात्रै के देखाइबसेको भन्ने त आउँछ, त जाँड त खान्थ्यो नै लिम्बू, जाँड त खान्थ्यो नै।
अँ अँ
फागुनन्दको कथा थियो त्यो, रियली देख्ने भोग्नेहरूकै कथा थियो। मैले त फागुनन्दसँग बाँचेका मान्छेहरू भेटेको, बाटोतिर लडिरहेको जाँडले मातेर हो नै, मै सुतेको बाटोमा लडेर सुतेको हो जाँडले खाएर, जाँड खाएर, त्यस्तोहरू भेट्यो होला गुरुले होइन, सम्झाएछ क्या।
अँ अँ अँ
अब जाँड खानुहुन्न, मासुहरू यसो खानुहुन्न, अब फोहोर बस्नुहुन्न, यस्तै केही सिकाउनु भएर सायद।
अँ
अनि त्यतिखेर धोती भन्ने हुन्थ्यो, सुरुवाल लाउने पनि चलन थिएन नि, धोती लाउने, धोती फर्काइदिएको अरे त्यो उकालोमा, यो उकालोमा त्यसो गरेको भन्थ्यो।
अँ अँ
आयो
ए
उहिले नै कडा, लिम्बूहरू उहिले कडा थियो, बिन्दास बोलाएर
त्यो आपुङ्गी भन्छ नि दाइ, लिम्बूहरू आपुङ्गी आपुङ्गी हुन्छ भन्छ नि, त्यो चाहिँ त्यो एरोगेन्ट नै भने हो अलिकति, म आत्मकेन्द्रित,
मतलब आत्मा केन्द्रित भन्दा पनि त्यो बढी मपत्व भएको, जति दुःखमा होस् होइन, तर ऊलाई ऊ नै हो।
म पाइत्व। ऊ हुने।
बाहिर एउटा फिदिममा एउटा कार्यक्रम भएको थियो, साहित्यिक कार्यक्रम थियो, अनि ड्यासमा यसो वरिष्ठहरू बसिरहेको थिए, हामी त सानोहरू तल थियौँ, बाहिर ला को को थुप्रै हुनुहुन्थ्यो, किशन भूषण बल, हाम्रो गोविन्दराज भट्टराई, काहीँ लाभा अरू अरू साह्रै धेरै थिए आसनमा। एउटा डोरी बोक्ने, यो भारी बोक्ने हुँदैन, नाम्लो बोकेर एउटा मान्छे सिधै गएर ठक्क बस्यो। अनि स्टेजमा लिम्बू, अनि आयोजकहरूले तल झार्छन्, मान्दैन, म किन तल बस्नु, नाम्लो हातमै छ, म किन तल बस्नु, यो मैले बनाएको, मैले ढुङ्गा बोकेको छु।
स्टेजमा।
अनि मैले को एकजना काठमाडौँकै पत्रकार साथी थियो, लिम्बू भनेको यो चिनाएको मैले, लिम्बूको क्यारेक्टर चाहिँ यो साथी।
उत्रिनै मान्नु भएन।
उति नै मान्नु भएन। अनि यासोकमा पनि एकजना हुनुहुन्थ्यो, हरेक कार्यक्रम हरेक सभा, यासोक त सानो बजार राम्रै कार्यक्रम भइबस्छ, सानो ठुलो मसिनो सबै, एउटा मान्छेलाई चाहिँ आसन ग्रहण गराउनै पर्ने, गराएन भने आएर बसिहाल्ने, ब्याज त लगाइहाल्ने, बसेकोलाई त दिनु पऱ्यो नि त ब्याज त,
दिनु पर्यो।
के पनि होइन, बोल्ने पनि होइन, तर ढाका टोपी टक्क कोट सोट लाएर गमक्क कोही त हो नै गरी एकजना बाजे हुनुहुन्थ्यो, खस्नुभयो होला, पछि त मलाई पनि थाहा भएन।
लास्टै युनिक क्यारेक्टर होइन।
साह्रै युनिक, बोल्ने पनि होइन, चुपचाप डिङ डिङ जानुहुने, कार्यक्रम भइरहेछ, एनाउन्स भइरहेछ होइन, आसन ग्रहण चलिरहेछ, डाक्टर सफा लुगा कोट सोट लाएर सफा मान्छे
चटक्क।
आसन ग्रहण गरिहाल्नु हुने। को को नि आसन ग्रहण एउटा सकेर अर्को गर्ने कुरा हुँदैन नि त होइन। फलानाज्यूलाई आसन ग्रहण गर्न जान्छु भन्नु अनि फेरि अर्कोको नाम हुन्छ, एउटा मान्छे आउँछ नमस्ते गर्दै गर्छ, त्यही बेला गएर नमस्ते गर्छ,
नामै नआयो होला।
उहाँको किन नाम आउँछ?
बडो बडो गजबको। जस्तो दाइ अब यो एउटा क्लिपमा, जस्तो यो जारी टूकै एउटा क्लिपमा होला, अलिकति त्यहाँ कहाँनिर क्रिस्चियनिटीको कुरा पनि आयो भन्ने कुराहरू आइरहेछ, त्यसलाई अलिकति क्लियर गरिदिनुहुन्छ?
ए
त्यो के के भन्नु खोज्या अथवा के छ?
उयो होइन, के पनि होइन, एउटा समयको कथा भनिदिएको छ। जारी टु चाहिँ 59-60 भनेको चाहिँ नेपालमा द्वन्द्वकालकै समयको कथा भनेको छ।
द्वन्द्वकालकै।
हाम्रो लिम्बूमा चाहिँ हामीले मानेर पनि नमानेर पनि, स्वीकारे पनि नस्वीकारेको पनि क्रिस्चियनिटी चाहिँ दह्रो रूपमा उपस्थित छ होइन। त्यही कुरा पोर्ट्रेट गरे, त्यही कुरा उ गरे मात्रै हो मैले, त्यो एउटा क्यारेक्टरलाई चाहिँ ल्याएको मात्रै छ, त्यस्तो के पनि छैन, धेरै छैन।
त्यस्तो धेरै
त्यो क्रिस्चियनिटीलाई गाली गरे पनि होइन, उडाएको पनि होइन, अब क्रिस्चियन हुनुपर्छ भन्ने मेरो वकालत पनि होइन, के पनि होइन, एउटा कथामा आउने एउटा पात्रको जर्नी मात्रै हो त्यो।
होइन।
मा चाहिँ लिम्बूमा यस्तो पनि छ है भन्नुलाई मात्रै हो मैले। पूर्ण एउटा समाज चित्रण गर्दा चाहिँ क्रिस्चियन पनि आएको मात्रै हो।
ओके, जस्तै अब यो सिनेमामा दाइ यो जातको, धर्मको, सम्प्रदायको कुराहरू देखाउँदा चाहिँ एउटा निर्देशक अनि लेखकले त्यो सिनेमा लेखिरहँदा र निर्देशकले क्याप्टन अफ the सिपले त्यो समग्र सिनेमालाई कसरी त्यो भन्ने भनेर त्यो आफ्नो उसको भिजन राखिरहँदाखेरि ती विषयहरूमा चाहिँ अलिकति बढी नै सचेत चाहिँ हुनुपर्ने हुन्छ होला, साह्रै धेरै होला, धेरै गाह्रो हुन्छ होला क्या यो।
हजुर, साह्रै धेरै हुनु पऱ्यो, धेरै गाह्रो नि। अब मान्छेको गाली खानु त कसलाई मन छ र, मन त हुँदैन।
हो
अनि भर्सक सन्तुलित भएर भन्ने भन्ने चाहिँ कोसिस रहन्छ, आग्रही नहुने भन्ने भर्सक कोसिस चाहिँ गरिन्छ होइन।
हो हो,
त्यतिसम्म त होसियारी अपनाइन्छ।
त्यो
हजुर,
त्यो त त्यसमा त सचेत हुनै पनि पर्यो डेफिनेटली होइन।
परो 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 समाज त भाडभाइले ल्याउनु त भएन, एउटा स्रष्टाले सर्जकले होइन।
हो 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 हो
अनि समाज त्यस्तै हो त होला।
हो दाइ, अब जस्तो जारी अब वानमा पनि तपाईँलाई गाली नआएको त पक्कै पनि थिएन होइन। अब त्यो त्यहाँको पात्रले गर्ने कुराहरूदेखि लिएर सानो सानो कुराहरूमा होइन, विशेष गरी त्यो हाम्रोमा त्यो के भन्ने दास प्रथा के थियो त्यो जस्तो नोकर राख्ने चलन थिएन भनेर एकदमै भयो।
नोकर नोकर
तर पनि रेकर्ड ब्रेकिङ मुभीको रूपमा अहिले पनि मेरो विचारमा थर्ड अथवा टप फाइभभित्र फोर्थ कि थर्ड
5तिर छ होला।
पोजिसनमा अहिले पनि छ जारी 1, फोरमा जस्तो लाग्छ मलाई, 4 हो कि अथवा 5मा छ। अनि गजबै थियो त्यो सिनेमा होइन। अनि अब मलाई चाहिँ एउटा भ्युवरको हिसाबले, एउटा जर्नलिस्टको हिसाबले दाइले योपालि के गर्नुभयो होला, अझ त्योभन्दा राम्रो गर्नुभयो कि भएन होला भनेर मलाई व्यक्तिगत रूपमा पनि हुन्छ नि, त्यो एउटा हाम्रो सामिप्यताको हिसाबले पनि होला होइन, त्यो एउटा चासो र चिन्ता छ क्या दाइ, त्योभन्दा अझ राम्रो हुन्छ कि हुँदैन होला भन्ने कुरामा क्या दाइ।
अब त 3टा मुभी पनि भयो। भन्नु चाहिँ त्योभन्दा राम्रो नभई त बनाउने भन्ने आँट पनि हुँदैन थियो होला। आइडियामा चाहिँ राम्रो थियो है त्योभन्दा
ओके।
होइन। अब लेख्दै जाँदा पनि दाईहरूको पनि सहयोग मागेकै हो, दुःख मेहनत गरेकै छु। स्क्रिप्ट पनि थुप्रैलाई पढाएँ, हेराएँ, सुझबुझ सहित लेखेको थिएँ। काम पनि सुटिङ पनि पहिलाभन्दा अलिकति फरक बनाउँछु अनि अलिकति राम्रो मेहनत गर्छु भनेर साउन्डमा एडिटिङमा त 5-6 महिना नै बसिसकेँ म होइन।
ए ओके।
एडिटिङ यति धेरै मेहनत गरेको यहीचोटि हो मैले फिल्ममा मेहनत चाहिँ गरेको छु, तर कस्तो होला भने मैले राम्रो भनेको अब राम्रो मानिदिने हुन् नमानिदिने हुन्, त्यही एउटा कुरा भयो होइन। मलाई मात्रै राम्रो लागेको हो या दर्शकले पनि उसरी नै राम्रो मानिदिने हुन्, त्यो त अब 21 पछाडि नै थाहा हुने कुरो होला।
हो।
तर म स्वयंलाई चाहिँ के लाग्ने हो भने वानभन्दा चाहिँ बेटर बनाएँ मैले, राम्रो काम गरेँ।
ओके।
मेरो
ओके।
वानको नाम खराब हुँदैन होला, यतिसम्म चाहिँ आश राखेको छु। अब के हो के हो, फेरि तपाईँलाई एउटा कुरा चाहिँ भन्नु मन लाग्यो।
हुन्छ दाइ।
काम गर्दा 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 एउटा काममा यसरी काम गरिन्छ कि राम्रो नराम्रो भन्ने छुट्याउनु छोडिन्छ एक ठाउँ पछाडि, के राम्रो के नराम्रो भइराखेको छ कि हुँदैछ कि बिगारिसक्यो कि पत्ता नभए।
ओ
अनि योचोटि त राम गुरुङले नै मलाई रोक्यो, धेर नचलाऊ बुढा यो भएपछि रोकिदिने हो त्यो यति नै भनेर धेर दिमाग लाउनु हुँदैन।
ए
एडिटिङमा मैले त्यो उ गरे गरे गरेर त्यस्तो हुन्छ। जस्तो कि एउटा बनाएर गयो, घरमा पुगेर एउटा आइडिया आउँछ नि त होइन, अनि आयो फेरि बस्यो बनायो। त्यसो गर्दा निकै दुःख दिएँ साथीभाइहरूलाई योचोटि। अनि के हो के हो भएको छु म स्वयं पनि। अनि
तर होइन, त्यसको त्यो जारी वानको सफलता, त्यसको फेमले पनि डेफिनेटली यो एउटा गजबको ब्रान्ड हो क्या यो जारी भन्ने मुभी आफैमा गजबको ब्रान्ड हो क्या दाइ।
आज
त्यो हिसाबले मेरो विचारमा त तपाईँहरू अब यो सिनेमा हलहरूमा गएर कमाउने आफ्नो ठाउँमा छ, जस्तो ओभरसिज राइट्स, अरू अरू डिजिटल राइट्स सबै गरेर मेबी तपाईँहरू त सेफ हुनुहुन्छ कि अलरेडी जस्तो लाग्छ। तर I must be wrong, I must be right, जे पनि हुनसक्छु म।
होइन, त्यो त हुन्छ नै, त्यो पैसा उठाउनु भन्ने चाहिँ ठुलो कुरा भएन, दर्शकको मन चाहिँ जित्नु ठुलो कुरा भयो होइन।
हो, त्यो ठुलो कुरा हो
अहिले पैसा सेभ गर्नु त्यति ठुलो ला होइन रहेछ, होइन पैसा सेभ हुनु
होइन। जस्तो अब फेरि तपाईँले पैसा मजाले सुरक्षित राख्नुभयो तर दर्शकले फिल्मलाई राम्रो भएन भनिदिनु भयो भने त फेरि अर्कोचोटि त्यही पैसा सुरक्षित गर्नु पनि गाह्रो हुन्छ क्या फेरि।
साह्रै चित्त दुख्छ नि, ढाँटेर खाएको जस्तो हुन्छ नि, झुक्क्याएको जस्तो हुन्छ, कस्तो धेर हुन्छ नि।
चित्त दुखिहाल्छ नि।
हैट मैले बित्थामा मान्छेको 350 लिएँ भने जस्तो
हो हो हो, एकदमै।
हुन्छ।
जस्तो दाइको बिचमा मनसरा ले सोचे अनुरूप चाहिँ व्यापार गर्न सकेन जुन एक्सपेक्टेसन थियो, तर व्यावसायिक रूपमा त्यतिको सफलै भएको हो र अस्ति भर्खर युट्युबमा आउँदाखेरि पनि धेरै मान्छेको राम्रो प्रतिक्रिया छ।
हजुर हजुर हजुर। होइन, पैसा त खेर गएन होइन, खेर गएन भनेको पैसा डुबेन। अनि सोचेको जस्तो पैसा धेर सोचेको पनि धेर आओस् भन्ने पनि थिएन। त्यो एउटा सानो मुभी बनाउने अनि छिटो बनाउने भन्ने कुरा थियो। त्यो हतार हतारमा पनि गरियो, थुप्रै कुरा पनि मिस्टेक भयो, यस्तै यस्तै भयो। त्यो गर्दा गर्दै त्यस्तै भयो त्यो।
ओके, अब जस्तो यो जारी टूमा चाहिँ रामदाई पनि प्रड्युसरको रूपमा हुनुहुन्छ।
प्रड्युसरको रूपमा छ।
ए, यहाँहरू प्रड्युसर तपाईँ र रामदाई?
प्रोड्युसरमा छुइनँ म लेखक डिरेक्टरको रूपमा मात्रै छु।
ए, तपाईँ डिरेक्टर मात्रै? ए, जस्तो अब यो बिचमा चाहिँ अब रामदाई र तपाईँ जस्तो यता मनसरा र उता डिग्री माइलामा उता तपाईँ नहुँदा यता उहाँ नहुँदाखेरि अलिकति उहाँहरूको त्यो एउटा केमिस्ट्रीबाट आउने चिज आएन भन्ने थियो नि मान्छेको, त्यो चाहिँ अब आउँछ होइन दाइ?
हजुर।
तपाईँहरू आउने गरी लागिसक्नुभयो नि होइन दाइ?
आउँछ आउँछ
होइन?
आउँछ।
अब कबड्डीमा नै हुनुहुन्छ तपाईँ
कबड्डीमा
राइटरको रूपमा?
छैन छैन, मैले हजुर भ्याएन, मैले भ्याएन।
ए, योपालि? ए ए ओके, जे होस्, तर तपाईँहरूको सहकार्य त जारी नै छ, किनभने मान्छेले फेरि उहाँहरू छुट्टिनु भएको हो कि भन्ने सम्मको कुरा पनि गरेको थिएँ नि त।
छ छ छ, सहकार्य नै हो। होइन, किन छुट्नु, छुटेको पनि छैन, के पनि छैन। अनि फेरि एउटा कुरा त भन्नै पर्ने भएको छ, त्यो रामबाबु गुरुङ चाहिँ साँच्चै नै राम्रो लेखक हो के। मलाई पनि 2-3 ठाउँ यही कुरा सोध्यो कि तपाईँको लेखन हो कबड्डी 5 भन्छ, तपाईँ पनि हुनुहुन्छ भन्नु। त्यो भनेको त म छुइनँ भन्दा चाहिँ कस्तो लाग्ने हो भने ए कमसल हुने रहेछ भने जस्तो लाग्ने के। तर होइन के, त्यो कबड्डी सिरिजहरू पनि खासमा रामबाबु नै लेख्थ्यो के, रामबाबु नै लेख्थ्यो नि। म कवि लेखक भएको कारण चाहिँ मैले बढी क्रेडिट लिएको हो कि, मैले पाएको, लेखेको भन्दा पनि पाएँ क्या।
ए ओके ओके, दुईजना नै हो राइटर त्यसमा तपाईँहरू पहिले चाहिँ?
होइन, मिलेरै लेख्थ्यौँ, लेख्नु चाहिँ।
ए अँ अँ
तर लेख्ने भनेको चाहिँ कस्तो हो भने आइडिया उहाँकै, डिस्कसनमा साथ दिने, लेख्दा छलफलमा बस्ने, उहाँ सिन बनाउने, यसो गरौँ बुढा भन्दा चाहिँ यो चाहिँ राम्रो यो चाहिँ नराम्रो मात्रै भनिदिने हो क्या म।
अँ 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 अँ
लेख्नु उहाँ नै हुन्थ्यो। अनि के मात्रै हो भने उहाँसँग शब्द चाहिँ कम हुन्छ, शब्द भण्डार भन्ने हुन्थ्यो नि, कम हुन्छ।
अँ अँ अँ
अनि मैले त्यो शब्द मात्रै सेन्टेन्स मात्रै मिलाइदिने यस्तो हो क्या मेरो।
तपाईँ एउटा कविको हिसाबले शब्द त तपाईँसँग छ। अँ अँ
त्यसमा चाहिँ क्रेडिट मैले धेर पाएको हो मैले कबड्डी सिरिजमा। या रामबाबुसँग मैले काम गर्दा चाहिँ मैले बढी पाएको। मैले स्क्रिप्ट लेख्न सिकेकै रामबाबुसँग हो, मैले खासै उहाँकै उमा।
प्रपरली मुभीको कुरा गर्ने भने
रामबाबु गुरुङ चाहिँ साँच्चै त्यो उसको राइटिङ क्षमता चाहिँ, स्क्रिप्ट राइटिङको क्षमतामा चाहिँ मान्छेले डाउट गर्छ नि, यो चाहिँ उपेन्द्रले लेख्यो, उपेन्द्रको साथले मात्रै राम्रो भयो भन्ने जो जो छ, तर होइन, रामबाबु गुरुङ साँच्चै त्यो क्रिएटिभ ऊ छ क्या।
अँ अँ होइन।
मैले यो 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 भएन हो, अर्को लेखौँ भनौँ, 5वटा लिएर आउँथ्यो भोलि 5वटा अल्टरनेटिभ सिनहरू लिएर आउँथ्यो।
अँ अँ हो अँ अँ
यसो गर्दा हुँदैन बुढा, यसो गर्दा मिल्दैन, यस्तो
अँ
त्यति साह्रो दिमाग छ उसको।
अँ
अनि स्क्रिन प्ले चाहिँ कस्तो हो भने साहित्य छाँटिराख्नुपर्ने ऊ होइन, त्यो भिजुअल लेख्ने मात्रै हो, त्यो गाइड त्यो उसको डिरेक्टरलाई भिजुअल लेख्ने आउने मात्रै हो।
अँ
उहाँ आफै डिरेक्टर हो, उहाँलाई म यसरी खिच्छु भन्ने भएपछि जेले ABCD लेखे पनि भयो, उहाँले बुझ्ने गरी होइन, ABCDDE लेखे पनि उहाँले बुझ्दैन हो म यो यसरी खिच्छु भने, त्यो भाषाको केही हुनै पर्दैन क्या।
अँ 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 हो हो
अनि यो 5 चाहिँ मैले लेखिनँ भन्दा चाहिँ 5 कमजोर हुन्छ भन्ने चाहिँ होइन। रामबाबु गुरुङ स्क्रिप्ट लेखनमा भयङ्कर क्षमता राख्छ, क्रिएटिभ छ मान्छे नै। मैले यो कुरा डाउट नगर्नुहोस्, यो मैले पहिला एक ठाउँ कहाँ पनि भनेको थिएँ कि मैले केही वर्ष अगाडि पनि।
डाउट नगर्नुहोस्। ए, कुनै फोरममा, कुनै मिडिया प्लेटफर्ममा?
यो कुनै फोरममै
ए, फोरममा।
यो म लेखक भएको कारण चाहिँ मैले धेरै क्रेडिट पाइरहेको छु। यो खासमा म होइन है, यो रामबाबु गुरुङ हो लेखक होइन। यसमा 15-20% दिन्छ भने म हो। मैले साह्रै उहिले पनि भने मैले यो त्यस्तो छ।
ओके दाइ, अब हामी करिब करिब टुङ्ग्याउने बेलामा छौँ।
अच्छा
टुङ्ग्याउने बेलामा चाहिँ सर्ट एन्ड स्विट केही आन्सरहरू चाहन्छु। यो चाहिँ काइन्ड अफ ऱ्यापिड फायर हो।
हजुर,
उपेन्द्र सुब्बालाई अरू डिरेक्टरहरूभन्दा फरक के चिजले बनाएको छ जस्तो लाग्छ दाइ?
लिम्बूले बनाएको छ हौ मलाई। मसँग चाहिँ लिम्बू भएको कारण चाहिँ त्यो संस्कृतिमा हुर्किन पाएँ, भिज्नु पाएँ, जन्मिएँ। यो चाहिँ मेरो लागि अरूभन्दा फरक हो,
ओके ओके।
त्यति चाहिँ।
नेपाली सिनेमामा एउटा के परिवर्तन तपाईँ चाहनुहुन्छ?
नेपाली सिनेमामा परिवर्तन त थुप्रै कुरा जरुरी छ नि, अहिले जे जे भइरहेछ यतिले त पुग्दैन।
प्रमुख एउटा परिवर्तन यो हुनु पाए हुन्थ्यो भन्ने, गर्न पाए हुन्थ्यो।
जनता प्रमुख कुरा चेन्जै त एक्कासी त नहुने कुरा होला, बिस्तारै गर्दै जाने, भन्दै जाने अनि बन्दै आउने होला सिलसिलावार रूपमा।
हो,
अनि यही भन्ने चाहिँ भएन मलाई।
पर्टिकुलर यही भन्ने चाहिँ छैन।
हजुर हजुर,
यहाँको फिल्मी करियरको अलिकति स्याड मोमेन्ट
फिल्म क्यारियरमा स्याड मोमेन्ट चाहिँ मेरो छैन होला हौ, त्यो आएको छैन।
अहिलेसम्म आएको छैन, आउन पनि नपरोस् त। तपाईँ मुभीलाई किन बढी माया गर्नुहुन्छ?
मुभी एक त म बनाउने भएको कारण पनि होला होइन, अब मेकर भएर पनि हो कि, र म यसमार्फत साह्रै धेरै कुरा भन्न सक्छु, गर्नु सक्छु या सुनाउनु सक्छु, यसकारण पनि हो कि।
दाईको लाइफकै एउटा ठुलो रिग्रेट केही छ?
त्यस्तो पछुतो हुने गरी त काम बिगारेको चाहिँ छुइनँ, तर एउटा कुरा चाहिँ के चाहिँ छ भने पैसा चाहिँ उमेरमा कमाइनँ। उमेरमा कमाएको भए चाहिँ मेरो दिदीहरूले दुःख पाउँदैनथे भन्ने चाहिँ छ। मेरो दिदी दुईवटा दिदीहरू छ, ए ठुली दिदी चाहिँ खस्नुभयो, अनि अलिक उमेरमै कमाएको भए चाहिँ दिदीको जिन्दगी अलिकति सहज तरिकाले सहज दिन्थ्यो होला, म हेल्प गर्न सक्थेँ होला, त्यो चाहिँ अलिकति छ, बाँकी त छैन म त्यस्तो
त्यो चाहनु पनि भएन सायद तपाईँले पैसै कमाउन, अब तपाईँ अलि
कमाइनँ। चाहेर पनि त भएन नि त, कवि थिएँ हुन त, जुवा खेलेर पैसा सकिया त होइन मैले, अथवा फुर्मेसी भएर पैसा सकेर त्यो भएको चाहिँ होइन, तर अलिक छिट्टै कमाएको भए भन्ने नि।
कवि नै बन्न। हो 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 दाइ। तपाईँको जीवनबाट एउटा कुनै चिज इरेजै गर्न मन छ, मेटिदिनु मन छ, कुनै त्यस्तो चिज
त्यस्तो त छैन, मैले साह्रै सुन्दर गरी जिन्दगी बिताएर आएँ।
है?
जस्तो दुःखहरू पनि अहिले त पहिला पाएको दुःखहरू पनि अहिले सम्झिँदा कम्ती रमाइलो लाग्दैन। मैले यसलाई के दुःख मानेको होला ऊ बेला भन्ने लागेर आउने त्यस्तो थियो।
हो हो। ओके, डिस्क्राइब गरिदिनु होला दुई लाइनमा तपाईँको बुवा अथवा फादर फिगर भनेपछि तपाईँलाई के कुरा याद आउँछ? तपाईँ आफै पनि बुवा हो र तपाईँले आफ्नो बुवालाई सम्झिँदाखेरि बुवा हुनु भनेको के हो, अथवा जिम्मेवारीको हिसाबले, अथवा बुवा भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ?
बुवा भनेको त साह्रै ठुलो हो नि हाम्रो लिम्बूहरूमा त। जस्तो तपाईँहरू नाहेन गर्छ कि गर्दैन?
गर्छ गर्छ। अँ
नाहेन भनेको चाहिँ बुवा हो नि त होइन, मूल।
अँ
बुवा खसेपछि मैले नाहेन गर्नु थाल्नुपर्छ होइन।
अँ
सिँगै मेरो घरको छत जस्तो होइन, आकाश जस्तो भएर बस्नु भएको छ बुवा। अनि त्यो छत मुनि छु म, छत्र छायामा छु। बुवा पछाडि म फेरि त्यो उमा उभिनुपर्छ, नाहेन मैले गर्नु थाल्नुपर्छ। बाउ ठुलो कुरा राख्छ हाम्रो लिम्बूमा चाहिँ बुवा चाहिँ।
ओके, आमा?
आमा त संसारै भयो नि होइन, आमा बिना त यो संसार देख्ने कुरा पनि भएन, भोग्ने कुरा पनि भएन। आमा सबैलाई, सबैको आमा उयो हो। एक दुईजना बाहेक एक दुईजना मान्छेले चाहिँ आमा मन नपराएको देखेँ, तर आमाले छोडेर गएको यस्तै यस्तै के के घटनाहरू छन् उहाँहरूको। आमा त आमा नै भयो, संसारै हो। मेरो आमा 10 वर्ष भयो बित्नु भएको, खस्नुभयो। त्यस पछाडि चाहिँ कस्तो भएको भने एउटा ठुलो जहाजले एउटा टापुमा छोडिराखेर जहाज गएको जस्तो फिल भएको मलाई।
ओहो,
एउटा टापुमा छोडिराखेर जहाज फर्केको जस्तो लाग्यो। अनि त्यो आमाले छोडेर गएको नि, अब म यो टापुमा के गरी बस्नु भन्ने जस्तो लागेको थियो, एक्लो फिल गराएँ।
होइन, वरिपरि समुद्र छ, एक्लो। जीवन सङ्गिनी, जीवनसाथी
जीवनसाथी त जीवनसाथी भइगयो नै होइन, भाउजूबारे त तपाईँलाई पनि जानकारी छ।
हो।
अनि सबैले मेरै जस्तो जीवनसाथी पाओस् जस्तो लाग्ने, साह्रै गुनिलो साह्रै गुनिलो हुनुहुन्छ, छ हुनुहुन्छ नै, हुनुहुन्छ नै।
अन्डरस्ट्यान्डिङ हुनुहुन्छ।
अनि साह्रै ढुक्क छ, अनि त्यस्तो छ।
ओके, प्रेम।
प्रेम त हुनै पर्यो होइन जीवनमा। प्रेम एउटा जीवनको लागि चाहिँ सुगन्ध जस्तो, सुवास जस्तो हो एउटा जीवनलाई चाहिँ प्रेम होइन। सुवास बिनाको, सुगन्ध बिनाको हुन्छ प्रेम बिना चाहिँ जीवन चाहिँ सुवास बिना।
जीवन नै सुवासविहीन जस्तो, फिक्का फिक्का
प्रेमै जीवनको सुवास हो नि होइन।
हो। हो। अन्तिममा मनी, पैसा।
पैसा चाहिने चिज हो। यो महात्मा साधु सन्तहरूले यो पैसा के पनि होइन, धन सञ्चय के पनि होइन भन्छन् होइन। सुनिन्छ ठुला बडाहरूको कुरा, त्यसपछि हो जस्तो लाग्दो रहेछ उमेरमै। उमेरमा मैले पनि घन्टी सन्टी त्यो मालासाला धारण गरेको नि मैले पनि।
ए झन्डै
के छ र यो जीवनमा यार, दुई छिनमा मिलिकमै भोलि हो कि पर्सि हो होइन।
हो।
पैसाको पछि दौडेर कहाँ हुन्छ र, पैसा पैसा भनेर कहाँ हुन्छ। पैसा साह्रै चाहिने चिज हो जीवनलाई, सामाजिक जिन्दगीलाई। सामाजिक बाँच्ने हो भने चाहिँ पैसा बिना चाहिँ निकै अधुरो अधुरो अप्ठ्यारो जीवन हुन्छ। अन्त पैसा बिना जीवनै हुँदैन भन्ने चाहिँ होइन फेरि पनि, सामाजिक जिन्दगीलाई चाहिँ पैसा चाहिन्छ नै होला।
हस् दाइ, thank you so much. जारी 2को एकदम सफलताको शुभकामना। 21 गतेबाट देशव्यापी रूपमा र अरू विदेशमा पनि, जस्तो अब हङकङमा लाग्दैछ, मेबी कोरियामा, जापानमा, युकेमा, धेरै अरू विदेशी भूमिहरूमा पनि त्यो र त्यो लगत्तैको समयमा चाहिँ जारी 2 प्रदर्शन हुँदैछ।
हजुर हजुर
हेरेर माया गरिदिनु, साथ दिनु होला। मेरो तर्फबाट अनुरोध, तपाईँकोबाट पनि केही पक्कै छ?
हजुर, तपाईँकै कुरा सापट्टि लिएँ।
हजुर,
21देखि चाहिँ आउँदैछ जारी टु।
यहाँहरूको जिम्मामा आउँदैछ
हजुर हेरिदिनु होला, मन नपरे गाली गर्नु पाइँ। म चाहिँ गाली चाहिँ फेरि साह्रै सहने मान्छे छु है।
है।
साह्रै सहने, सुन्ने मान्छेमा पर्छु, मान्छेको कमेन्ट सुन्ने मान्छेमा पर्छु।
त्यसले जीवनमा सुधारको एउटा चाहिँ मौका पनि दिन्छ।
हजुर
जिलेट बाबु, हामी उपेन्द्र दाईलाई एउटा सानो गिफ्ट हस्तान्तरण गर्दैछौँ। हामीसँग सिल्भर सिक्सको एउटा वार्म ओइल छ, जो चाहिँ हाम्रो दाईलाई पनि काम लाग्न सक्छ।
ओ
एउटा त्यो र अर्को एउटा पनि गिफ्ट भाउचर छ। हामी दाईलाई आइदिनु भएकोमा र जारी 2को सफलताको शुभकामना पनि दिन चाहन्छौँ।
हस्,
वार्म ओइल हाम्रो सिल्भर सिक्सको हाम्रो आदरणीय उपेन्द्र सुब्बाज्यूको लागि
ए ल हस्, धन्यवाद। ओम oil therapy oil
therapy oil try गर्नु होला, एकदम राम्रो छ दाई, एकदम काम लाग्छ यो, गजबको छ।
ल बुवालाई काम लाग्छ।
र यो बेबल युनिसेक्स सलुनको एउटा गिफ्ट भाउचर पनि छ हजुरको लागि।
ए ल बाउचर
त्यो 10,000 रुपियाँको चाहिँ तपाईँले दाइ के गर्ने त अब यो कपाल तपाईँको यही फेरि यो अलि व्हाइट नै दामीवाला खरानीवाला स्टाइल छ, त्यसलाई कालो बनाउनु मिलेन, तर फेसियलहरू गर्नुहुन्छ दाइले?
दामी खरा
गर्नुहुन्न होला त्यति।
गर्दिनँ म फेसियल। मेरोमा खर्च हुने भने कपालमा मात्रै हो।
केही काम लाग्यो भने ए कपाल के गर्नुहुन्छ?
कहिले रङ्ग्याउँछु, कहिले के पो तानिदिन्छन्, कोही के के गरिदिन्छ स्ट्रेट त होइन, के केरेटिन कि के हो जाति गर्ने भन्छन्, केयरिङ के के गरिदिन्छन्।
ए स्ट्रेटहरू गर्ने यस्तो? ए अँ अँ त्यो केयरिङ हो, केयर केयर केयर। ए ल हो, त्यहाँ पनि त्यो हुन्छ। कृपया त्यहाँ जानु होला, भाउजूलाई पनि लगेर जानु होला, हजुर चाहिँ पुग्नै पऱ्यो।
हस् हस् हस्,
Bebel unisex salon. Thank you so much दाइ, सेवा।
ल धन्यवाद, सेवा सेवा।
हस्, thank you, thank you.